हेलो एभ्रिवान, आजको भिडियो चाहिँ एकदमै स्पेसल छ किनभने आजको भिडियोमा चाहिँ कटिङ सुँगुरलाई कसरी राखिन्छ, हामीले कन्टेनरबाट ल्याएर हामीले उँधोपट्टि कसरी राखिन्छ भनेर म देखाउन लागेको। यो चाहिँ हाम्रो कन्टेनरबाट ल्याएर कटिङ सुँगुर चाहिँ यहाँ राखिन्छ। तपाईँ भित्र आउनुलाई यहाँ हुन्छ क्यामेराम्यान, म दिप राई पिगी बाइकबाट। अब यहाँ पनि तपाईँको सधैँ उता चाहिँ हुन्छ कि यहाँ चाहिँ तपाईँको जुत्ता चेन्ज गर्नुपर्ने हुन्छ, हाम्रो जुत्ता बाहिर ल्याएर जानुपर्ने हुन्छ। सबैले यहाँ चाहिँ यसै गर्ने छ, नियमै यस्तो हुन्छ। यो चाहिँ हाम्रो सोधोक्याको सोधो भने यहाँ चाहिँ अब तपाईँको कीटनाशक गर्ने हो। अब यता तपाईँले देख्नुहुन्छ यो चाहिँ सुँगुर तपाईँको आज चाहिँ तपाईँको लगभग 4 महिना 4.5 महिना भयो। यो चाहिँ कटिङ सुँगुर राख्ने हो। तपाईँले यता पनि छन् सुँगुर सबै। यो सुँगुरले चाहिँ 4 नम्बरको दाना खान्छ। अब 5 5.5 महिनासम्म चाहिँ तपाईँको 4 नम्बरको दाना खान्छ। म तपाईँलाई भित्रै गरेर देखाउँछु। यिनीहरू सुँगुर चाहिँ एकदम फ्रेन्डली छ, किनभने यो चाहिँ मेरैबाट ल्याएको सुँगुर हो। मेरोबाट सुँगुर ल्याएको कारणले गर्दाखेरि चाहिँ एकदम फ्रेन्डली छ, तपाईँले देख्न सक्नुहुन्छ। चारो चाहिँ कस्तो छ भन्दा यहाँको चारोको सिस्टम चाहिँ फेरि कन्टेनरको जस्तै 4 नम्बर 3 नम्बर चारोदेखि उँभो चाहिँ सबै यसरी नै हामीले चाहिँ सेन्सरमा झार्ने गर्छ कोरियामा। र यहाँ चारो चाहिँ यहाँ छोएपछि यसो छोएपछि चारो चाहिँ यस्तो हुन्छ। यहाँको 4 नम्बर चारो चाहिँ तपाईँले देख्नुहुन्छ, चारो चाहिँ यस्तो खालको छ। यहाँ चाहिँ अघिभन्दा अलिकति ठुलो खालको छ। मकै तपाईँको मकैको उनै देख्नुहुन्छ, च्याख्ला नै मकै डल्लो देख्नुहुन्छ। यसरी सुँगुर राख्दा चाहिँ कटिङ सुँगुर चाहिँ एकदम बढ्छ, धेरै राम्रो बढ्छ, छिटो पनि बढ्छ। यो लगभग तपाईँको अराउन्ड अब ठुल्ठुलो सुँगुर चाहिँ तपाईँको लगभग 70 to 80 KG भयो होला। अब 2 महिनामा चाहिँ यो सुँगुर तपाईँको कस्तो हुन्छ भन्दाखेरि 110+ केजी हुन्छ। तपाईँले उता पनि देख्नुहुन्छ पुरै सुँगुरै मात्रै छ यहाँ चाहिँ। यो चाहिँ सबै कटिङ सुँगुर राख्ने मात्रै हो। तपाईँले यहाँ दाइले देखाउनु हुन्छ हाम्रो क्यामेराम्यानले सबै। यो सबै चाहिँ तपाईँको कटिङ सुँगुर राख्ने मात्रै ठाउँ हो, जहाँ चाहिँ हामीले कटिङ सुँगुर यसरी राखिन्छ। यसरी राख्दाखेरि चाहिँ एकदमै फाइदा हुन्छ र चारो पनि वेस्टेज जाँदैन। अब मेरो कन्टेनरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मुनिपट्टि एउटा सानो यो के भन्छ अरे म्याट जस्तो राख्ने हुन्छ, त्यसको कारण तपाईँको चारो वेस्टेज जाँदैन। यहाँ चाहिँ राख्न अलिक गाह्रो छ। तैपनि हाम्रो चाहिँ कस्तो छ भने सबै अटो सिस्टम फिडर छ, चारो भयो, तपाईँको पानी पनि त्यस्तै खालको छ। यहाँ चाहिँ तपाईँको पानी चाहिँ कस्तो हुन्छ भने यहाँ यसरी थिचेपछि मुखले थिचेपछि पानी आउने गर्छ। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ पानी सुँगुरको बच्चाले यसरी थिच्छ यिनीहरूले अनि पानी खाने गर्छ। चारो सेम सिस्टम हो। अनि चारोको छेउमा पनि यहाँ पानी छ, तपाईँ यहाँ हेर्नुहुन्छ पानी यहाँ चारो छेउमा उसलाई खानु मन लागेपछि चलाउँछ। अनि चारो तपाईँले देखाइहालेँ, यो चारो चाहिँ तपाईँको पुरै मकै नै छ, त्यहाँ हेर्नु होला पुरै मकै नै छ। यसरी सुँगुर हामीले पनि नेपालमा व्यवस्थापन गर्न सकिन्छ। मैले एक दुई ठाउँ ठुल्ठुलो कम्पनीमा देखेको छु जहाँ चाहिँ सुँगुर धेरै नै व्यवस्थापन गरेर राखेको छ, यस्तै फर्ममा राखेको छ। तपाईँले यसरी राख्नुभयो भने कटिङ सुँगुरमा चाहिँ एकैचोटि धेरै मासमा सुँगुर हेर्न सक्नुहुन्छ। र अरू कुरा अझै पनि मेरो युट्युब च्यानल सब्सक्राइब सेयर गर्नुभएको छैन गरिदिनु होला। र तपाईँहरूको माया सपोर्टले गर्दाखेरि एउटा मेरो सानो सर्ट भिडियोमा अराउन्ड 3.45 मिलियन पुग्न लागेको छ, त्यो पनि तपाईँले सेयर गरिदिनु होला। र मैले तपाईँलाई सधैँ भन्ने छु मेरो विन्टर भाइब्स आउँदैछ, एकदमै राम्रो हुनेछ। तपाईँ देख्नुहुन्छ सुँगुरहरू एकदम फ्रेन्डली छ, किनभने यो सुँगुर चाहिँ मेरैबाट आएको सुँगुर हो, माथि कन्टेनरबाट। यो डिपार्ट चाहिँ अर्कै साथीले हेर्छ, त्यही भएर हो। अनि तपाईँले यो सुँगुरलाई चाहिँ यसरी राख्यो भने धेरै नै राम्रो हुन्छ। सुँगुर यहाँ पर पनि देख्नुहुन्छ, परसम्म छ सुँगुर तपाईँको यसरी राखेको छ। हामी चाहिँ सबै अराउन्ड यहाँ चाहिँ एउटा कोठामा हामी 40वटा सुँगुर राखेको छ। यसरी यो 40वटा सुँगुर राख्दाखेरि तपाईँको हामीलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईँको 12 बाई 12को कोठामा अथवा 16 बाई 16को कोठामा हामीले अराउन्ड 40देखि 50वटा सुँगुर राख्न सकिन्छ। हाम्रो साउनीले चाहिँ यसरी राख्नुहुन्छ, त्यही भएर हामीले यसरी राखेको छ होइन। अनि तपाईँहरूले पनि यसरी राख्नु भने धेरै नै राम्रो हुन्छ। अब तपाईँलाई फेरि म अर्को पनि कोठामा देखाउँछु, यसरी सुँगुर राखेको छौँ हामीले चाहिँ सबैतिर देख्नुहुन्छ। अब लास्टसम्म देखाउँछु तपाईँलाई। यहाँ हामीहरूले चाहिँ यो सुँगुरलाई हामीले नेपालमा पनि यसरी गर्नु सक्यो भने, यसरी सुँगुर राख्नु सक्यो भने धेरै राम्रो हुन्छ। म पनि सानो यसरी नै सिक्दै यसरी नै चल्दै बिस्तारै युट्युबमा आफूलाई फोकस गर्दैछु, किनकि हामीले दिनभरि काम गर्नुपर्छ। काम गरेर अब त्यही बेलुका टाइम हो, यो पनि बेलुकाको टाइम हो, सबैतिर बत्ती छ। 8-9 घन्टा ड्युटी गरेर आउँदाखेरि थाकिएको हुन्छ। त्यही पनि अब यो सबै त्यसरी राखेको सुँगुर। अब सुत्ने सुँगुर सुतिरहेछन् होइन। अब तपाईँको यो चाहिँ लास्ट हो। यहाँ चाहिँ तपाईँको एउटा कोठामा 40वटा हुन्छ। तपाईँको 40वटा हुन्छ। र सुँगुरहरू चाहिँ तपाईँको यसरी राख्दाखेरि खासै प्रब्लम नआउने हुन्छ भनौँ न। अनि तपाईँको यो चाहिँ चारोको चाहिँ लास्ट सेन्सर हो। यहाँ चाहिँ दुईवटा यस्तो छ झर्ने, यसमा चाहिँ सेन्सर छ र यसमा चाहिँ यो चाहिँ तार देख्नुहुन्छ, यसमा चाहिँ सेन्सर छ। लास्टमा यो भरिसकेपछि आफै अफ हुन्छ र चारो चाहिँ जहाँ पनि त्यही हुन्छ। र गाइज किप अन सपोर्टिङ होइन। म मेरो आफ्नो भिडियोलाई सक्दो तपाईँहरू बिच ल्याउने ट्राई गर्दैछु। तर यो मेरो च्यानलमा चाहिँ सधैँ सुँगुरको बारेमा मात्रै आउँछ। तपाईँले अहिलेसम्म हेर्नु होला सबै सुँगुरको बारेमा छ।
र अब भेरी सुन सुँगुरको फाइदा बेफाइदा र यो चाहिँ तपाईँको 4 महिनाको सुँगुर भयो। अब अझै अब फुल कटिङ बेच्ने बेलाको सुँगुरहरू पनि म भिडियो ल्याएर आउनेछु। त्यो चाहिँ अर्को पार्टमा हुनेछ। सबैले सपोर्ट गर्नुहोला, माया गर्नुहोला। Thank you for watching everybody guys.